नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले रोचक कथाहरू लिएर आएको छु। आशा छ सदाका भिडियोहरू झैं तपाईलाई आजका भिडियोका लोक कथाहरू मनपर्नेछन्। अन्त्यसम्म सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा राजस्थानको लोककथा साक्षी। संसारको नजरमा मण्डोरका ठाकुर एक धनी मानिस थिए। उनी नक्कासीदार बालकनी र फैलिएका छानाहरू भएको एउटा आकर्षक दरबारमा बस्ने गर्थे। यो घर उनका पुर्खाहरूको थियो। त्यहाँ नोकर चाकरहरूको एउटा लामो श्रृङ्खला पनि थियो जुन उनले घरसँगै विरासतमा पाएका थिए र तिनीहरूले उनको सेवा त्यत्तिकै इमान्दारपूर्वक गर्थे जसरी उनीहरूले उनका बुबाको सेवा गरेका थिए। उनका बुबाको मृत्युपछि खजाना कोठामा लुकाइएको धनको सन्दुक खोलिएको थियो। त्यसमा सिक्काहरूको एउटा ठूलो झोला र उनका पुर्खाहरूका सबै चम्किला गहनाहरू भेटिएका थिए। उनीहरूले आफ्नो लागि छोडेका सबै सम्पत्तिको कृतज्ञताको चिन्हको रूपमा उनले तिनीहरूका प्रस्थान गरेका आत्माहरूको लागि प्रार्थना गर्न कहिल्यै छुटाउँदैनथे। तर उनले आफूले खर्च गरेको सम्पत्तिलाई कहिल्यै पुनर्स्थापित गरेनन् र त्यसैले केही समयपछि उनी आफूलाई कुनै सम्पत्ति नभएको अवस्थामा भेट्टाए। पैसाको आवश्यकता परेपछि उनले बानिया वा साहुकार कहाँ जाने निर्णय गरे। मण्डोरमा धेरै साहुकार भएकाले उनले आफ्नो पुस्तिका हेरे, तर नामहरू आउँदै जाँदा एकपछि अर्को अस्वीकार गर्दै गए। सूचीमा 13औं नामले उनको ध्यान आकर्षित गर्यो। यो विशेष बानियाको मण्डोरमा मात्र होइन तर छिमेकी गाउँहरूमा पनि फस्टाउँदो व्यापार थियो। साहुको व्यापारले उनलाई देशका सबैभन्दा धनी मानिसमध्ये एक बनाएको थियो। भनिन्थ्यो कि उनले व्यापारमा एक सिक्काको पनि घाटा कहिले बेहोरेका थिएनन्। उनले धेरै चतुरतापूर्वक पैसा असुल गर्थे, चाहे ऋणी जतिसुकै जिद्दी वा चलाक किन नहोस्। ठाकुरले उनीबाट ऋण लिने प्रश्नमा धेरै गम्भीरतापूर्वक विचार गरे। उनलाई चाहिने रकम एकदमै सानो रकम थिएन। जब उनी सोचिरहेका थिए, अचानक उनलाई एउटा विचार आयो। उनले बानियाबाट पैसा उधारो लिने र त्यो नतिर्ने निर्णय गरे। नतिजा यो हुनेछ कि बानियाको आफ्नो ऋण असुल गर्नमा चलाक र चतुर मानिसको प्रतिष्ठा धमिलो हुनेछ, जबकि ठाकुर एक चलाक मानिसको रूपमा चिनिनेछन् जसले बानियालाई मात दिएका थिए। यस्ता विचारहरू लिएर उनी बानिया कहाँ गए र पैसा उधारो लिए। बानियालाई त्यो रकम दिन कुनै हिचकिचाहट थिएन, किनभने ठाकुर सहरका एक सम्मानित मानिस थिए। यसबाहेक बनियाले आफ्नो किताबमा प्रविष्टहरू गरेपछि पैसा दिएका थिए र दुईजना साक्षीहरूको हस्ताक्षर लिएका थिए। निसन्देह यी सबै कुरा ठाकुरको लागि केही अर्थ राख्दैनथे। उनले पैसा लिए र आफ्नो खाता मिलाउन कहिले फर्केनन्। एक वर्षपछि बनियाले आफ्ना सबै ध्यान ठाकुरमा केन्द्रित गरे। त्यो साउनको महिना थियो, मध्य जुलाई र मध्य अगस्टको बीचको भारतीय महिना। यस महिनाको प्रत्येक सोमबार बैजनाथजी वा शिवको पूजासँग सम्बन्धित मेला लाग्थ्यो। बनियालाई थाहा थियो कि ठाकुर आफ्नो परिवारसँग यी मेलाहरूमा जान्थे। एक सोमबार उनी पनि त्यहाँ गए र सफलतापूर्वक ठाकुरलाई कुनामा हालिदिए। जब ऋणको कुरा उठ्यो, ठाकुरले भने, आज प्रार्थना, भोज र संगीतको दिन हो। यस्तो दिन र यस्तो ठाउँमा पैसाको विषय किन उठाउनु? अर्को महिना म पक्कै ऋण तिर्नेछु। साउन महिना बित्यो, तर न त ठाकुर न त पैसा नै देखा पर्यो। एक साँझ बनिया ठाकुरको हवेलीमा गए र उनका साथीहरूले ठाकुरलाई घेरे। बनियाले यो उनलाई सम्बोधन गर्ने सही क्षण हो भनी निर्णय गरे र सोधे, ठाकुरजी, तपाईले मबाट पैसा लिएको लामो समय भइसकेको छ, तपाई मलाई कहिले तिर्ने विचार गर्नुहुन्छ? ठाकुरले बनियाले आफूले पैसा उधारो लिएको कुरा सार्वजनिक गरेकोमा कति पनि स्वीकृति दिएनन्, तर उनी शान्ति रहे। हल्का स्वरमा उनले जवाफ दिए, भोलि म तिम्रो पसलमा आउनेछु र ऋण तिर्नेछु। म तपाईको भोलिहरूबाट एकदमै थकित भइसकेको छु। तिनीहरूमध्ये अनगिन्ती आए र गए, तर मैले अहिलेसम्म पैसा पाएको छैन। यो बोल्ने तरिका होइन। ठाकुरले आफ्नो अनुहार रातो हुँदै विरोध गरे। पैसाले तिमीलाई आफ्नो शिष्टाचार बिर्सने बनाएको जस्तो लाग्छ। म यी महिनाहरूमा मेरो शिष्टाचारको बारेमा धेरै सावधान छु, तर तपाईको निरन्तर मलाई नतिर्ने दृढ संकल्पले सायद मलाई अलिकति बिर्सने बनाएको छ। तर तपाईको शिष्टाचारको बारेमा के? तपाई वा कसैले पैसा उधारो लिने र त्यसपछि नतिर्ने मानिसलाई के भन्नुहुन्छ? सायद तपाई त्यसलाई राम्रो शिष्टाचार भन्नुहुन्छ। यी शब्दहरूले ठाकुरलाई नराम्ररी अपमानित महसुस गराए। उनले आफूभित्र यो अपमानको बदला लिने प्रतिज्ञा गरे। अर्कोतर्फ बनिया आफूले पर्याप्त भनिसकेकोले सन्तुष्ट भएर त्यहाँबाट विदा भए।
एक दिन ठाकुरलाई जानकारी दियो कि बनिया अर्को गाउँमा जाँदैछन्। दिनको प्रारम्भमा ठाकुर आफ्नो घोडा चढे र निस्किए र चाँडै उनले बनियालाई देखे। उनी नजिक पुग्ने बित्तिकै ठाकुरले आफ्नो तरबार झिकेर भने, अन्तमा म तिमीलाई मेरो दयामा पारेको छु। मेरा साथीहरूको अगाडि मलाई अपमानित गरेको कारण म तिमीलाई तरबारले काट्नेछु। तरबारको दृश्यले बनिया डरायो, तर ऊ शान्त रह्यो। तरबारबाट सुरक्षित दूरी राख्दै उनले भने, म तपाईलाई कति सही रूपमा पढेको छु ठाकुरजी। मलाई थाहा थियो कि तपाई यहाँ मलाई घात लगाउनुहुनेछ र तपाईले मैले मेरी श्रीमतीसँग एउटा चिठी छोडेको छु जसमा भनिएको छ कि यदि म रातसम्म फर्किन भने यो मानिनेछ कि तपाईले मलाई मार्नुभयो। त्यो अवस्थामा उनले त्यो पत्र राजा कहाँ लैजानु पर्नेछ र न्यायपूर्ण सजाय दिइने कुरा सुनिश्चित गर्नुपर्नेछ। ती शब्दहरूले ठाकुरलाई चकित तुल्यायो। यद्यपि उनले आफ्नो विचार लुकाउन सक्दो प्रयास गरे। उनले बानियालाई हप्काउन थाले र भने कि उनलाई अपमानित गरेको कारण उनको नाक काटिनेछ। बानियाले राहतको सास फेरे, किनभने ठाकुरको आफ्नो जीवनबाट हात धुनु पर्ने छैन, मात्र नाक काटिनेछ। बानियाले भने, ठाकुरजी, यो सत्य हो कि मैले तपाईसँग असभ्यतापूर्वक कुरा गरेको थिएँ र यसको लागि म केही प्रकारको सजाय योग्य छु। मानौ म भन्छु कि तपाईले मलाई तिर्नु पर्दैन, त्यसपछि तपाई मलाई माफ गर्नुहुन्छ? म तिम्रा सबै चालहरू जान्दछु। तिमी आफ्नो ज्यान जोगाउन यो भन्दैछौ, तर पछि तिमी आफ्नो किताब लिएर अदालतमा जानेछौ र मलाई भुक्तानी नगरेको कारण सजाय दिलाउनेछौ। ठाकुरले जिद्दी गरे, म त्यस्तो केही पनि गर्दिन। म तपाईलाई यो कुरा एक पटक र सधैँभरि मिलाउन एउटा रसिद दिनेछु। म यही र अहिले नै रसिद चाहन्छु। बनियाले आफ्नो किताब निकाले र लेख्न लागेका थिए जब उनले भने, ठाकुरजी, मसँग एक साक्षी हुनुपर्छ। जब मैले तपाईलाई पैसा दिए त्यहाँ दुईजना साक्षीहरू थिए। भुक्तानीहरूको समयमा कम्तीमा एक साक्षी हुनुपर्छ। ठाकुरले यसलाई स्वीकृति दिएनन्, किनभने यसको अर्थ उनको छल पत्ता लाग्नेछ र उनलाई पक्राउ गरिनेछ। त्यसैले उनले बनियालाई कुनै साक्षी बिना रसिद लेख्न जिद्दी गरे, तर बनियाले यो अमान्य हुनेछ भनी विरोध गरिरहे। अन्तमा बनियाको नजर टाढाको एउटा पुरानो बरको रुखमा पर्यो र उनले रुखको नाम साक्षीको रूपमा लेख्न सुझाव दिए। यसले ठाकुरलाई सन्तुष्ट बनायो। रुखले त्यहाँ भएका सबै कुराको साक्षी दिन सक्दैनथ्यो, त्यसैले रसिद लेखियो र दियो र ती मानिसहरू आफ्नो बाटो लागे। बनियाले समय बर्बाद गरेनन्। उनी सिधा राणा कहाँ गए र उनीसँग भेट्नका लागि बिन्ती गरे। उनलाई प्रवेश दिइने बित्तिकै उनले भने, महाराज, एक ठाकुरले मबाट पैसा उधारो लिए र त्यसपछि मलाई धम्की दिएर एक सिक्का पनि फिर्ता नतिरी रसिद लेख्न बाध्य पारे। जब राणाले बनिया किन सहमत भए भनेर जान्न चाहे, उनले दुखी स्वरमा भने, उनले मलाई मण्डोरबाट अर्को गाउँ जाँदा उजाड स्थानमा घात लगाए। त्यहाँ उनले मलाई रसिद दिन बाध्य पारे। त्यहाँ कोही नभएकोले मैले पुरानो बरको रुखलाई साक्षी बनाए र त्यसलाई त्यस्तै लेखे। राणालाई उनको कुरा विश्वास गर्न गाह्रो भयो। त्यसैले उनले ठाकुरलाई बोलाएर सोधे, के तपाईँले यो मानिसबाट पैसा उधार लिनुभयो? जब ठाकुरले सहमति जनाए त्यसपछि राणाले सोधे, के तपाईँले उनलाई फिर्ता गर्नुभयो? ठाकुरले जवाफ दिए कि उनले उनलाई फिर्ता गरेका थिए र उनीसँग प्रमाणित गर्न रसिद छ। त्यसैले राणाले उनलाई साक्षी को थियो भनेर सोधे। ठाकुरले जवाफ दिए, पुरानो बरको रुख जो मण्डोरबाट करिब 20 माइल टाढा छ। तपाईँले रुखलाई आफ्नो साक्षी किन बनाउनु भयो? त्यस समयमा त्यहाँ कोही थिएन। राणाले टाउको हलाए र त्यसपछि भने, अब मलाई सत्यतापूर्वक जवाफ दिनुहोस्। तपाईँले त्यस्तो ठाउँमा रसिद किन लिनुभयो जहाँ बनिया र तपाईँ बाहेक कोही थिएन? ठाकुर अल्मलिए र निल्न खोजे, तर कुनै जवाफ दिएन, जसले राणालाई ठाकुरलाई जेलमा थुन्ने आदेश दिन बाध्य भए। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो राजस्थानको लोककथा। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक बोल्ने चराको रहस्य। धेरै धेरै वर्ष अघि कर्नाटकको एउटा सानो गाउँमा टिम्मा नामको चरा सिकारी बस्थ्यो। ऊ दिनभरि जंगलमा जाल हाल्थ्यो, चरा समात्थ्यो र बजारमा लगेर बेचिदिन्थ्यो। त्यही पैसाले उसको गुजारा चल्थ्यो। एक दिन ऊ निकै खुसी भयो, किनभने उसको जालमा एउटा असाध्यै सुन्दर हरियो रंगको सुगा पर्यो। यो त निकै मूल्यवान छ, राजाले पनि किन्न सक्छन्, टिम्माले मनमा नै सोच्यो। जब ऊ सुगालाई लिएर घर फर्कँदै थियो, अचानक सुगाले मानव स्वरमा बोल्यो, हे टिम्मा, मलाई छोडिदेऊ। यदि तिमीले मलाई स्वतन्त्र गर्यौ भने तिमीलाई ठूलो धन सम्पत्ति प्राप्त हुनेछ। म तिमीसँग सधैँ ऋणी हुनेछु। टिम्मा छक्क पर्यो। उसले यस्तो बोल्ने चरा कहिल्यै देखेको थिएन। उसले केही बेर सोच्यो, पैसा त पाइहाल्छ, तर यो चराले दिएको वचन झन ठूलो हुन सक्छ। अन्तत उसले दया देखायो र सुगालाई उड्न दियो।
सुगाले आकाशमा उड्दै उड्दै करायो, धन्यवाद मित्र, अब अलिकति पर्ख। तिम्रो जालमा चाँडै नै एउटा अति दुर्लभ र सुन्दर चरा आउनेछ। त्यो चरा बेचेर तिमी धनी बन्नेछौ। वास्तवमै केही दिनपछि टिम्माको जालमा एउटा ठूलो चम्किलो प्वाख भएको अनौठो सुगा पर्यो। टिम्माले त्यसलाई सावधानीपूर्वक पिंजरामा हाल्यो र दौडिएर राजदरबारतर्फ लाग्यो। दरबारको ढोकामा पुग्दा एक घमण्डी मन्त्रीले उसलाई रोकेर भन्यो, राजा अहिले व्यस्त छन्, फर्केर जाऊ। महोदय, राजालाई एउटा अति दुर्लभ चरा बेच्न आएको छु, कृपया भन्नुहोस् कहिले भेट्न पाइन्छ? टिम्माले विनम्रतापूर्वक सोध्यो। मन्त्रीले नाक खुम्चाउँदै भने, कहिल्यै होइन। के राजाको सारा समय चरा सिकारीहरूसँग सुगा किन्दैमा बित्छ? टिम्मा झोक्किएर भन्यो, यो साधारण सुगा होइन, यस्तो चरा संसारमै दुर्लभ छ। ठ्याक्कै त्यही बेला राजा त्यतैबाट गुज्रिरहेका थिए। उनले दुवैको झगडा सुने र चरा देखाउन लगाए। चरा देख्ने बित्तिकै राजा दङ्ग परे। त्यो साँच्चै अनुपम थियो। सुनौलो जस्तो चमक, रङ्गीचङ्गी प्वाख र आँखाहरूमा बुद्धिको झल्को। राजाले भने, यो चरा म लिन्छु, तर एउटा शर्त छ। तिमीले यो चरालाई बोल्न सिकाउनु पर्छ। टिम्माले सहर्ष स्वीकार गर्यो। राजाले तुरुन्तै एक बोरा सुनका मोहर दिएर पुरस्कृत गरे। त्यसपछि महिनौसम्म टिम्मा दरबारमै बसेर सुगालाई बोल्न सिकायो। राजा र टिम्मा निकै राम्रो साथी बने। मन्त्रीलाई यो सहन गाह्रो भयो। यो साधारण चरा सिकारीले राजासँग यति नजिक कसरी भयो? ऊ मनमा नै जल्यो। एक दिन मन्त्रीले राजा सामु गएर भने, महाराज, तपाईँको यो बोल्ने चरा त तपाईँको महानताको प्रतीक हो, तर यो साधारण पिजडामा किन? सुनको पिजडा त जो कोहीले पनि बनाउन सक्छ। यस्तो चरा हात्तीको दाँतले बनेको अग्लो पिजडामा मात्र सुहाउँछ। यसलाई साधारण पिजडामा राखेर त तपाईँको अपमान भएको छ। मलाई दुःख लाग्यो। राजालाई यो कुरा जायज लाग्यो। त्यसो भए के गरौँ? मन्त्रीले भन्यो, हात्तीको दाँतको पिजडा बनाउनु पर्छ। यस्तो काम त केवल महाराज जस्तो व्यक्तिले मात्र गर्न सक्नुहुन्छ। राजा खुसी भए। मन्त्रीले थप्यो, यति धेरै दाँत ल्याउन गाह्रो भए टिम्मालाई पठाउन सकिन्छ। ऊ त जवान र चतुर छ। राजाले तुरन्त सहमति जनाए। मन्त्री रमाउँदै टिम्मा कहाँ गयो र भन्यो, एक महिनाभित्र एउटा गोरु गाडाभरि हात्तीको दाँत नल्याए तँलाई मृत्युदण्ड हुनेछ। टिम्मा आत्तियो। ऊ त चरा समात्न मात्र जान्थ्यो, हात्ती मार्न कहाँ जान्थ्यो र? ऊ निराश हुँदै जंगलतर्फ लाग्यो। एउटा रुखमुनि बसेर ऊ रुन थाल्यो, म त मर्छु अब। अचानक माथिबाट आवाज आयो, नआत्ती मित्र। टिम्माले हेरे, त्यो त पहिले छोडिदिएको बोल्ने सुगा थियो। सुगाले भन्यो, पूर्वतर्फ जंगलमा एउटा पोखरी छ, त्यहाँ हात्तीहरू छन्। तिनको राजासँग मेरो पुरानो चिनजान छ, उसले तिमीलाई सहयोग गर्नेछ। टिम्मा त्यहाँ पुग्यो। हात्तीहरूको राजाले उसको कथा सुनेर सहयोग गर्न तयार भए, तर एउटा शर्त राखे। जंगलमा एउटा दुष्ट सिंह छ जसले हाम्रो धेरै साथी मारिसकेको छ। तपाईँ त्यसलाई भगाइदिनुहोस् वा मारिदिनु भयो भने जति दाँत चाहिन्छ लैजान सक्नुहुनेछ। टिम्मा झन् डरायो। ऊ पोखरी किनारमा बसेर सोच्न थाल्यो। पानीमा आफ्नो अनुहार हेर्दा हेर्दै उसलाई एउटा उपाय सुझ्यो। भोलिपल्ट ऊ गाउँबाट ठूलो ऐना लिएर आयो। दुई ऐना एकअर्काको सामुन्ने राख्यो र टाढा बसेर गाउन थाल्यो। केही बेरमै दुष्ट सिंह दौडिँदै आयो र गर्जियो, को हो त्यहाँ यति निर्धक्क गाउने? सिकारीहरू पनि मसामु काप्छन्। टिम्माले घमण्ड गर्दै भन्यो, म त सिंह समात्ने मान्छे, आऊ मैले समातेका सिंहहरू हेर। सिंह ऐनातिर गयो। दुवै ऐनामा आफैलाई अनगिन्ती सिंह देखेर ऊ डरले चिच्याउँदै भाग्यो। भाग्दा भाग्दै हात्तीहरूको बथान नजिक पुग्यो। हात्तीहरूले उसलाई लखेट्न खोजे, तर ऊ त डरले उडे जस्तो भागिरह्यो। त्यसपछि कहिले फर्केर आएन। हात्ती राजा खुसी भए। उनीहरूले टिम्मालाई एउटा गुफामा लगे जहाँ दुष्ट सिंहहरूले मारेका हात्तीका हाडखोड र दाँतहरूका चाङ थिए। टिम्माले जति दाँत चाहियो बोक्न थाल्यो र हात्तीहरूले नै गाडासम्म पुर्याइदिए। राजा अचम्मित भए। हात्तीको दाँतको सुन्दर पिजडा बन्यो। टिम्मालाई दरबारमा उच्च पद दियो। मन्त्री झन जल्यो। मन्त्रीले फेरि अर्को जाल बुन्यो। ऊ राजा सामु गएर भन्यो, महाराज, पिजडा त अति सुन्दर बन्यो, तर चरा अचेल गाउँदैन। सायद आफ्नो पुरानो मालिकलाई सम्झेर दुखी छ। यदि पुरानो मालिक ल्याउन सकियो भने चरा फेरि खुसीले गाउनेछ। राजाले टिम्मालाई एक महिनाभित्र चराको पुरानो मालिक ल्याउन आदेश दिए, नत्र मृत्युदण्ड। टिम्मा फेरि जंगल पुग्यो। बोल्ने सुगाले उसलाई भेट्यो र एउटा यान्त्रिक घोडा देखायो। यो घोडाको चाबी घुमाऊ। टिम्माले चाबी घुमायो, घोडा उड्यो। जंगल, पहाड, समुद्र पार गरेर एउटा टापुमा पुग्यो। त्यहाँका बासिन्दा उड्ने घोडा देखेर छक्क परे। टिम्माले धेरैलाई घोडामा चढाइदियो। अन्तत राजकुमारीले पनि चढ्न खोजिन्।
जब राजकुमारी घोडामा चढिन्, टिम्माले घोडा उडायो र सिधै आफ्नो राज्यको राजदरबारमा ल्याएर अवतरण गरायो। पिंजरा नजिकै पुग्ने बित्तिकै बोल्ने चराले मिठो स्वरमा गाउन थाल्यो। राजकुमारीले चरा चिन्न साथ भनिन्, यो त मेरो चरा हो। राजा र राजकुमारी एकअर्कालाई मन परे र विवाह भयो। टिम्मालाई प्रशस्त पुरस्कार दियो, तर मन्त्री झन ईर्ष्याले जल्यो। केही हप्तापछि राजकुमारी बिरामी परिन्। कुनै वैद्यले निको पार्न सकेनन्। मन्त्रीले फेरि टिम्मालाई टापु पठाएर वैद्य ल्याउन आदेश दिए, यो सोचेर कि टिम्मालाई अब त टापुका बासिन्दाहरूले मारिहाल्छन्। तर राजकुमारीले भनिन्, मलाई निको पार्न सक्ने एकजना मात्र साथी छिन्। म रिसले उनलाई सुगा बनाएर लखेटेको थिएँ। अहिले उनको केही अत्तोपत्तो छैन। मन्त्रीले अवसर छोप्यो र टिम्मालाई त्यही सुगा खोज्न पठायो। टिम्मा फेरि जंगलमा पुग्यो। बोल्ने सुगाले भन्यो, म नै त्यो साथी हुँ, मलाई साथै लैजाऊ। जब राजकुमारीले सुगालाई छोइन्, सुगा फेरि सुन्दर युवतीमा परिणत भइन्। राजकुमारी निको भइन्। दुवै साथी मिलेर बसे। राजाले टिम्मालाई सबैभन्दा ठूलो सम्मान दिएर मन्त्रीको ठाउँमा नियुक्त गरे। पुरानो मन्त्री लाजले दरबार र सहर छोडेर सधैँका लागि गायब भयो। टिम्मा, बोल्ने सुगा र नयाँ रानी सधैँ सुखले बसे। जसले दया गर्छ उसलाई कहिले हार हुँदैन भन्ने यो कथाले सिकाउँछ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक बाघ, आत्मा र मानव जातिको उत्पत्ति। यो नागाल्याण्डको कथा हो। माओ नागा जनजातिको यो प्राचीन पौराणिक कथा अनुसार बाघ, आत्मा र मानव जाति तीन दाजुभाइ थिए, जो पहिले नै अस्तित्वमा रहेको पहिलो महिला र आकाशका बादलहरू बीचको चमत्कारिक सम्बन्धहरूबाट अस्तित्वमा आएका थिए। पहिलो मानव अर्थात् त्यो महिला कसरी अस्तित्वमा आइन् भन्ने कुरा यस कथामा व्याख्या गरिएको छैन, तर उनको अस्तित्वलाई स्वीकृत मानिएको छ। यो सम्भवतः यसकारण हो किनभने पृथ्वी पहिले नै त्यहाँ छ र यसको उत्पत्तिलाई पूर्ण रूपमा व्याख्या गर्न सकिँदैन। पृथ्वी र प्रकृति जस्तै त्यो पहिलो महिलाको अस्तित्व पनि सृष्टिको एक अभिन्न अङ्ग मानिन्छ। पहिलो महिलाको नाम दिजिलिमोसिरो थियो। यो नाम नै उनको पवित्रता र शुद्धताको प्रतीक हो। उनको नामले नै संकेत गर्छ कि उनी जीवनको स्रोत र शुद्धताको प्रतिनिधि थिइन्, जसले निर्मल पानीले जीवनलाई पोषण दिन्छ। त्यसैगरी उनीबाट नै सृष्टिका तीन महत्त्वपूर्ण प्राणीहरूको जन्म भएको थियो। एक दिन दिजिलिमिसिरो मखरिफी र मखेल नामक ठाउँमा एउटा रुखमुनि आराम गरिरहेकी थिइन्। उनी आफ्नो खुट्टा फराकिलो पारेर आरामदायी स्थितिमा बसिरहेकी थिइन्। यो मखरिफी स्थान तेन्गिमिए जनजाति र तिनीहरूसँग नजिकको सम्बन्ध भएका नागा जनजातिको प्रवास मार्गको अन्तिम विश्राम स्थल मानिन्छ। यो स्थान हालको माओ नागा क्षेत्रमा अवस्थित छ र यसलाई अत्यन्त पवित्र मानिन्छ। नागा जनजातिका मानिसहरूले यस स्थानलाई आफ्नो पुर्खाहरूको पदचिन्ह र सृष्टिको उद्गम स्थलको रूपमा सम्मान गर्छन्। यो ठाउँ केवल भौगोलिक स्थान मात्र होइन, यो तिनीहरूको सांस्कृतिक र आध्यात्मिक पहिचानको केन्द्रबिन्दु हो। मखरिपीको वातावरण शान्त र रहस्यमय थियो। घना जंगलले घेरिएको स्थानमा प्रकृतिको अद्भुत सौन्दर्य थियो। ठूला ठूला रुखहरू, चराचुरुङ्गीको मधुर स्वर र प्राकृतिक शान्तिले यो ठाउँलाई ध्यान र विश्रामको लागि उपयुक्त बनाएको थियो। अचानक एउटा बादलको झुण्ड उनको माथि आयो। यो साधारण बादल थिएन, यो आकाशीय शक्तिको प्रतीक थियो, दिव्य र रहस्यमय। बादलहरू बिस्तारै उनको शरीरमाथि केन्द्रित हुँदै गए, जस्तो कि आकाशले नै उनीसँग संवाद गर्न खोजेको हो। त्यसपछि बादलहरूबाट केही थोपा तरल पदार्थ उनको गोप्य अङ्गमा खस्यो। यो कुनै साधारण पानीको थोपा थिएन, यो आकाशको सार दिव्य शक्तिको तरल रूप थियो। त्यो रहस्यमय तरलले उनको शरीरमा प्रवेश गर्यो र उनी तुरुन्तै गर्भवती भइन्। यो गर्भधारण प्राकृतिक तरिकाले होइन, तर दिव्य हस्तक्षेपबाट भएको थियो। आकाश र पृथ्वीको यो सङ्गम, अदृश्य र दृश्यको यो मिलन नै सृष्टिको नयाँ अध्यायको सुरुवात थियो। दिजिलिमोसिरोको गर्भमा अब तीन असाधारण प्राणीहरू थिए, प्रत्येकले सृष्टिको फरक पक्षको प्रतिनिधित्व गर्ने। गर्भधारणको यो प्रक्रिया कुनै शारीरिक सम्बन्धबाट होइन, तर आध्यात्मिक र प्राकृतिक शक्तिहरूको सङ्गमबाट भएको थियो। यसले संकेत गर्छ कि जीवनको उत्पत्ति केवल भौतिक प्रक्रिया मात्र होइन, यसमा दिव्य र रहस्यमय तत्त्वहरू समावेश हुन्छन्। समय बित्दै गयो र दिजिलिमोसिरोको गर्भ बढ्दै गयो। उनको गर्भावस्था कुनै साधारण गर्भावस्था थिएन। उनी आफ्नो गर्भमा तीन फरक फरक प्रकृतिका प्राणीहरू बोकेकी थिइन्, एक जंगली र शक्तिशाली, एक अदृश्य र आध्यात्मिक र एक बुद्धिमान र संवेदनशील। अन्ततः उनले बाघ, आत्मा र मानिसलाई जन्म दिइन्। यी तीनै सन्तान एकै आमाबाट जन्मे।
तर प्रत्येकको प्रकृति र विशेषता एकदमै फरक थियो। बाघ सबैभन्दा शक्तिशाली र भयंकर थियो। उसको शरीर बलियो र मांसपेशीले भरिएको थियो। उसको दाँत तीखा र खतरनाक थिए। उसको आँखामा जंगलको वन्यता र शिकारीको स्वभाव छल्किन्थ्यो। उसले प्रकृतिको कच्चा शक्ति र जीवित रहनको लागि आवश्यक आक्रामकताको प्रतिनिधित्व गर्थ्यो। आत्मा। आत्मा अदृश्य र रहस्यमय थियो। उसलाई देख्न सकिँदैनथ्यो, तर उसको उपस्थिति महसुस गर्न सकिन्थ्यो। उसमा अलौकिक शक्ति थियो र उसले आध्यात्मिक र अदृश्य संसारको प्रतिनिधित्व गर्थ्यो। उसको शक्ति भौतिक संसारभन्दा माथि थियो, तर उसमा मानवीय कोमलता र संवेदनशीलताको कमी थियो। मानिस सबैभन्दा कान्छो र सबैभन्दा संवेदनशील मानिस हो। उसमा बाघको शक्ति र आत्माको अलौकिक क्षमता थिएन, तर उसमा बुद्धि, करुणा र सृजनात्मकता थियो। उसले मानवीय गुणहरू, प्रेम, दयालुता र आफ्ना आमाको हेरचाह गर्ने क्षमताको प्रतिनिधित्व गर्थ्यो। तिनै दाजुभाइहरू हुर्कदै थिए। तिनीहरूको बाल्यकाल आफ्नी आमाको माया र संरक्षणमा बित्यो। दिजिलिमोसिरोले तिनीहरूलाई समान माया र हेरचाह गरिन्। यद्यपि तिनीहरूको स्वभाव र व्यवहार एकदमै फरक थियो। बाघ धेरै छिटो र शक्तिशाली बन्दै गयो। उसले जंगलमा दौडन र शिकार गर्न थाल्यो। उसको मांसाहारी प्रवृत्ति बाल्यकालदेखि नै स्पष्ट थियो। उसले अन्य जनावरहरूलाई हेर्ने तरिका शिकारीको थियो। आत्मा आफ्नो अलौकिक शक्तिहरूको विकास गर्दै थियो। उसले एक ठाउँबाट अर्को ठाउँमा अदृश्य रूपमा यात्रा गर्न सक्थ्यो। उसले हावामा तैरिन र भौतिक बाधाहरू पार गर्न सक्थ्यो, तर उसमा मानवीय संवेदनशीलता र करुणाको कमी थियो। मानिस बुद्धिमत्ता र सिपहरू सिक्दै बढ्यो। उसले औजारहरू बनायो, आगो जलाउन र विभिन्न कलाहरू सिक्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले आफ्नी आमाप्रति गहिरो प्रेम र आदर विकास गर्यो। समय बित्दै गयो र तिनै सन्तान वयस्क बने। तिनीहरू अब पूर्ण रूपमा विकसित र स्वतन्त्र थिए, प्रत्येक आफ्नै विशेष र गुण र क्षमताहरूसँग। तिनै सन्तान वयस्क बन्दासम्ममा तिनीहरूकी आमा दिजिलिमोसिरो एकदमै वृद्ध र बिरामी भइसकेकी थिइन्। उनको शरीर कमजोर भएको थियो। उनको स्वास्थ्य बिग्रिँदै थियो। उनलाई अब निरन्तर हेरचाह र सेवाको आवश्यक थियो। तिनै दाजुभाइहरूले निर्णय गरे कि तिनीहरू आफ्नी बिरामी आमाको हेरचाह गर्न पालै पालो लाग्नेछन्। यो निर्णय तिनीहरूको पारिवारिक जिम्मेवारी र आमाप्रतिको कर्तव्यबोध देखाउँथ्यो, तर तिनै दाजुभाइहरूको वास्तविक स्वभाव र चरित्रलाई प्रकट गर्ने थियो। जब बाघको आमाको हेरचाह गर्ने पालो आउँथ्यो, आमा झन बढी बिरामी र चिन्तित हुन्थिन्। उनको चिन्ता र डर केही गुणा बढ्दै जान्थ्यो। आमा सधैँ तनावमा रहन्थिन् र उनको स्वास्थ्य स्थिति बिग्रन्थ्यो। यसको कारण के थियो भने बाघले आफ्नी आमाको शरीर छुँदा उसले राम्रा मांसपेशीहरू पहिचान गर्न खोज्थ्यो। उसको मनमा यो विचार हुन्थ्यो कि आमाको मृत्युपछि उसले कुन कुन अङ्गहरू खान सक्छ। उसले आफ्नी आमालाई सम्भावित शिकारको रूपमा हेर्थ्यो, आफ्नी जन्मदात्रीको रूपमा होइन। बाघले यद्यपि बाहिरी रूपमा हेरचाह गरिरहेको देखिन्थ्यो, तर उसको स्पर्शमा आमाले केही डरलाग्दो र भयानक महसुस गर्थिन्। उसको आँखामा भोक र मांसको लालसा देखिन्थ्यो। आमा बुझ्थिन् कि उनको ज्येष्ठ पुत्रले उनलाई साँचो मायाले हेरचाह गरिरहेको छैन। बाघले आफ्नो पशु स्वभाव र मांसाहारी प्रवृत्तिलाई नियन्त्रण गर्न सकेन। उसमा मानवीय करुणा र आफ्नो आमाप्रतिको सच्चा प्रेमको कमी थियो। उसको हेरचाह कर्तव्यबोध भन्दा पनि भविष्यको भोजनको प्रतीक्षा जस्तो देखिन्थ्यो। जब आत्माको आमाको हेरचाह गर्ने पालो आउँथ्यो, आमाको अवस्था झन बढी बिग्रन्थ्यो। उनलाई तीव्र ज्वरो आउँथ्यो र भयंकर टाउको दुख्थ्यो। उनको शरीरको तापक्रम बढ्दै जान्थ्यो र उनी असहज महसुस गर्थिन्। आत्माको उपस्थिति नै आमाको लागि पीडादायी थियो। यद्यपि आत्मा अलौकिक शक्तिहरू भएको थियो, उसमा मानवीय स्पर्श र न्यानोपनको कमी थियो। उसको अदृश्य उपस्थितिले आमालाई सुरक्षित र डरलाग्दो महसुस गराउँथ्यो। आत्माले आफ्नी आमाको हेरचाह गर्न खोज्यो, तर उसको हेरचाह चिसो र भावविहीन थियो। उसले भौतिक आवश्यकताहरू पूरा गर्न सक्थ्यो, तर आमाले चाहेको भावनात्मक सान्त्वना र माया दिन सकेन। उसको स्पर्श शीतल थियो, उसको उपस्थिति अप्रिय थियो। आत्मामा मानवीय करुणा र संवेदनशीलताको अभाव थियो। उसले आफ्नी आमाको शारीरिक आवश्यकताहरू पूरा गर्न सक्थ्यो, तर उनको मन र हृदयलाई सान्त्वना दिन सकेन। आमालाई केवल शारीरिक हेरचाह मात्र होइन, प्रेम र न्यानोपन चाहिन्थ्यो, जुन आत्माले दिन सकेन। तर जब मानिसको आफ्नी आमाको हेरचाह गर्ने पालो आउँथ्यो, आमा शान्त र सहज महसुस गर्थिन्। उनको पीडा कम हुन्थ्यो, उनको चिन्ता गर्थ्यो। मानिसको उपस्थितिमा उनलाई साँचो आराम र सान्त्वना मिल्थ्यो। मानिसले आफ्नी आमाको हेरचाह अत्यन्त माया र सावधानीपूर्वक गर्थ्यो। उसले उनको औषधि समयमा दिन्थ्यो, उनलाई पौष्टिक खाना खुवाउँथ्यो।
उनको शरीरलाई सफा राख्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा, उसले आमासँग कोमल शब्दहरू बोल्थ्यो, उनको कथाहरू सुन्थ्यो र उनलाई भावनात्मक सान्त्वना दिन्थ्यो। मानिसको स्पर्श कोमल र न्यानो थियो। उसका आँखामा साँचो प्रेम र चिन्ता देखिन्थ्यो। उसले आफ्नी आमालाई केवल कर्तव्यको रूपमा हेरचाह गरेन, तर हृदयदेखि नै माया गर्यो। उसले आफ्नी आमाको आरामको लागि सबै सम्भव कोसिस गर्यो। मानिसले आफ्नो समय, ऊर्जा र ध्यान पूर्ण रूपमा आफ्नी आमाको सेवा गर्नमा समर्पित गर्यो। उसले रात दिन उनको हेरचाह गर्थ्यो, उनको प्रत्येक आवश्यकता पूरा गर्थ्यो। आमाले मानिसको हेरचाहमा मात्र साँचो आराम र शान्ति पाइन्छ। जब आमाको मृत्यु नजिकै गयो, तिनै दाजुभाइबीच एउटा गम्भीर विवाद सुरु भयो। विवादको विषय थियो आमाको जग्गा कसले पाउने। प्रत्येक दाजुभाइले दावी गर्यो कि उनीहरू नै आमाको जग्गाको सही उत्तराधिकारी हुन्। बाघले तर्क गर्यो कि उसले आफ्नो शक्ति र साहसबाट जग्गाको रक्षा गर्न सक्छ। उसले भन्यो कि उसको बल र पराक्रमले जग्गालाई कुनै पनि खतराबाट सुरक्षित राख्न सक्छ। उसको दावी उसको शारीरिक शक्तिमा आधारित थियो। आमाले दावी गर्यो कि उसको अलौकिक शक्तिले उसलाई सबैभन्दा योग्य उत्तराधिकारी बनाउँछ। उसले भन्यो कि उसले जग्गालाई आध्यात्मिक रूपमा पवित्र राख्न सक्छ र अदृश्य खतराहरूबाट बचाउन सक्छ। उसको दावी उसको आध्यात्मिक क्षमतामा आधारित थियो। मानिसले कुनै पनि ठूलो दावी गरेन। उसले केवल भन्यो कि उसले आफ्नो आमालाई साँचो मायाले हेरचाह गरेको छ र उसले जग्गाको सम्मान र संरक्षण गर्नेछ। उसको दावी उसको प्रेम र जिम्मेवारीमा आधारित थियो। विवाद बढ्दै गयो र झगडाहरू धेरै बारम्बार हुन थाले। तिनै दाजुभाइहरूबीच तनाव बढ्दै गयो। झगडाहरू हिंसात्मक बन्ने खतरा देखिन थाल्यो। बाघ आफ्नो शक्ति प्रयोग गर्न तयार थियो। आमा दिजी लिमोसिरो यस विवादबाट अत्यन्त चिन्तित भइन्। उनले बुझिन् कि यदि यो विवाद समाधान गरिएन भने उनका सन्तानहरूबीच युद्ध हुनेछ। उनी आफ्ना सन्तानहरूलाई एक अर्कासँग लडिरहेको हेर्न चाहँदैनथे। उनले कुनै निष्पक्ष र बुद्धिमत्तापूर्ण तरिकाले यो विवाद सुल्झाउनु पर्ने महसुस गरिन्। दिजी लिमोसिरोले आफ्नो बुद्धिमत्ता र अनुभवलाई प्रयोग गरेर एउटा प्रतियोगिताको आयोजना बनाइन्। उनले सोचिन् कि यसै तरिकाले निष्पक्ष रूपमा निर्णय लिन सकिन्छ र तिनै दाजुभाइहरूले परिणामहरूलाई स्वीकार गर्नेछन्। आमाले आफ्नो विशेष शक्ति प्रयोग गरेर केही दूरीमा एउटा बलको आकारको घाँस सृजना गरिन्। यो साधारण घाँस थिएन, यो एउटा जादुई लक्ष्य थियो, एउटा परीक्षा जसले तिनै सन्तानहरूको वास्तविक योग्यता र चरित्रलाई प्रकट गर्नेछ। उनले तिनै दाजुभाइहरूलाई बोलाइन् र घोषणा गरिन्, मेरा प्यारा सन्तानहरू, तिमीहरू बीचको यो विवाद अन्त्य गर्न म एउटा प्रतियोगिताको आयोजना गरिरहेकी छु। तिमीहरू तिनैले त्यो बलको आकारको घाँससम्म दौड लगाउनु पर्छ। जसले पहिले त्यो घाँसलाई छुन्छ उसले मेरो जग्गा पाउनेछ। यो सुन्दा बाघ आत्मविश्वासले भरियो। उसले सोच्यो कि उसको गति र शक्तिले उसलाई निश्चित विजेता बनाउनेछ। आत्मा पनि आफ्नो अलौकिक क्षमतामा विश्वस्त थियो। उसले सोच्यो कि उसले हावा जस्तै तैरिएर सजिलै जित्न सक्छ। तर आमाले आफ्नो कान्छो छोरा मानिसलाई एकान्तमा बोलाइन्। उनले बुझेकी थिइन् कि मानिसमा बाघको शक्ति वा आत्माको अलौकिक शक्ति छैन, तर उनले यो पनि बुझेकी थिइन् कि मानिस सबैभन्दा योग्य छ, किनभने उसमा बुद्धि, धैर्यता र सच्चा प्रेम छ। उनले मानिसलाई गोप्य रूपमा सल्लाह दिइन्, मेरा प्यारा कान्छा छोरा, तिमी दौडमा बाघ जस्तो वेगवान छैनौ, न त आत्मा जस्तो अदृश्य भएर उड्न सक्छौ, तर तिमीसँग बुद्धिको शक्ति छ। एउटा बलियो धनुष बाण ल्याऊ र त्यसैले घाँसको गोलो लक्ष्य गरेर हान। त्यसरी तिमी सबैभन्दा पहिले पुग्नेछौ। मानिसले आमाको कुरा टाउकोमा राख्यो। उसले तुरुन्तै बलियो काठ खोज्यो, डोरी बनायो र एउटा शानदार धनुष बाण तयार पार्यो। ऊ तयार भयो। प्रतियोगिताको दिन आयो। मखरिफीको मैदानमा तिनै दाजुभाइ उभिए। आमाले संकेत दिइन् र दौड सुरु भयो। बाघ जंगली सिंह झैँ घुर्न थाल्यो। घुर्दै अघि बढ्यो। उसको शक्ति र वेगले जमिन कापियो। आत्मा त झन् हावामा तैरिँदै अदृश्य भएर सिधै घाँसको गोलातर्फ लाग्यो। ऊ सबैभन्दा छिटो पुग्ने निश्चित जस्तै थियो, तर मानिस शान्त रह्यो। उसले आफ्नो धनुष तान्यो, बाण तेर्सायो र एक्कासी छोडिदियो। बाण हावाको आवाज काट्दै उड्यो र घाँसको ठ्याक्कै बीचमा पुगेर अड्कियो। त्यही क्षणमा बाघ र आत्मा आधा बाटोमै थिए। जब तिनीहरू घाँसको गोला नजिक पुगे, त्यहाँ मानिसको बाण पहिले गाडिएको थियो। मानिसले जित्यो। बाघ क्रोधले आगो भयो। उसले घुर्दै भन्यो, यो धोका हो। तर आमाले शान्त स्वरमा भनिन्, यो धोका होइन, यो बुद्धिको विजय हो। शक्ति र अलौकिकता भन्दा करुणा र विवेक ठूलो हुन्छ। बाघले रिसले लामो सास फेर्यो र भन्यो, यदि यस्तो हो भने म यो जग्गामा बस्दिन। ऊ घना जंगलतर्फ दौडियो र त्यहीँ हरायो। आज पनि बाघहरू जंगलमा एक्लै शक्तिशाली भएर बस्छन्, तर मानिससँग सँगै बस्न सक्दैनन्। आत्मा पनि निराश भयो। उसले भन्यो, मलाई यो भौतिक जग्गाको आवश्यकता छैन। दक्षिणतर्फ उड्यो, कासिपी भन्ने ठाउँतर्फ गयो र त्यहाँ अदृश्य भएर रह्यो। आज पनि आत्माहरू मानिसहरूको संसारमा देखिँदैनन्, टाढा टाढा रहन्छन्। मानिस एक्लै आमाको जग्गामा रह्यो। उसले त्यस जग्गालाई माया गर्यो, खेती गर्यो, गाउँ बसाल्यो र सन्तति बढायो। त्यही जग्गाबाट मानव जातिको फैलावट सुरु भयो। आमा दिजिलिमो सिरोले अन्तिम सास लिँदै मुस्कुराइन्। यसरी बाघ जंगलको राजा बन्यो, आत्मा अदृश्य संसारमा हरायो र मानिस पृथ्वीको मालिक बन्यो, किनभने उसमा शक्ति र जादु होइन, बुद्धि, माया र धैर्यता थियो। यो माओ नागाहरूको पवित्र कथा आज पनि मलेखमा सुनाइन्छ, जहाँ मानिसहरू फेला भएर आफ्नो उत्पत्तिको सम्मान गर्छन् र सम्झन्छन् कि करुणा र विवेकले नै संसार जित्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक भाग्यको हात। यो राजस्थानको लोककथा हो। मनसुनको पहिलो झरी झरेपछि पिपर गाउँमा ठूलो चहल पहल सुरु भयो। खेत जोत्नुपर्ने, बिउ छर्नुपर्ने सयौं साना साना कामहरू एकैचोटि थुप्रिएका थिए। गाउँलेहरू बिहानैदेखि हलो, गोरु र डोरी लिएर खेततर्फ दौडिए। माटो उकिएर नरम भएको थियो। हलोले सजिलै खेत चिराउँथ्यो। एक एक जोर गोरुले खेतको आधा भाग जोतिसकेका हुन्थे। अर्को जोर तयार हुन्थ्यो। बिउ छर्नेहरू पनि पछि पछि दौडिरहेका थिए। जौ, मकै, तिल, मुङ्गी अनि कपासका बिउहरू माटोमुनि लुकाउँदै गाउँभरि एउटै हल्ला थियो, यो वर्ष राम्रो पानी पर्यो, फसल राम्रो हुनेछ। केही दिनमै किसानहरूको अनुहारमा खुसी छायो। हरिया हरिया कोपिलाहरू खेतभरि फैलिए। हरेक बिहान सूर्योदयसँगै ती कोपिलाहरू अलिअलि माथि उक्लिए जस्तो लाग्थ्यो। कहिले हल्का झरी, कहिले मेघगर्जन सहितको पानीले तिनलाई माया गरिरहे झैं लाग्थ्यो। गाउँका बुढापाकाहरू भन्थे, ईश्वरले हामीलाई बिर्सिनु भएन। तर अचानक मौसम फेरियो। दिनदिनै गर्मी बढ्दै गयो। सूर्य यति क्रूर भयो कि दिउँसो 12 बजे खेतमा टेक्नै गाह्रो हुन थाल्यो। माटो सुक्खा भएर चिरा चिरा पर्यो। कोपिलाहरू पहेँला हुन थाले। किसानहरूको मनमा डर पस्न थाल्यो। पानी परेन भने सबै खेत सुक्ला, मेहनत खेर जाला। रातभरि निन्द्रा पर्दैन थियो। ओछ्यानमा पल्टेर आकाश हेरिरहन्थे। एउटा सानो बादल पनि देखिएन। एक दिन साँझतिर एउटा बादल देखा पर्यो। सुरुमा त त्यो मानिसको हत्केला जत्रो मात्र थियो, तर त्यो बादल थियो आशाको किरण। 5जना किसान खेतबाट फर्कँदै थिए। सबैको नजर त्यही बादलमा अडियो। बिस्तारै बिस्तारै त्यो बादल ठूलो हुँदै गयो, कालो भयो। अरू अरू बादलहरू पनि जम्मा हुन थाले। अचानक एउटा ठूलो चट्याङ पड्कियो, जस्तो कि आकाश फाट्यो अनि पानीको वर्षा सुरु भयो। यति बेसरी कि लाग्यो सारा समुद्र उँभो लगेर गाउँ पनि खन्याझैँ भयो। गाउँका अधिकांश मानिसहरू घर पुगिहाले, तर 5जना किसानहरूको खेत गाउँबाट अलि टाढा थियो। उनीहरू एउटा ठूलो पिपलको रुखमुनि ओत लागे, तर त्यो ओतले केही काम गरेन। पानी यति बर्सियो कि रुखका पातहरूले पनि छेक्न सकेन। पाँचैजना केही मिनेटमै भिजिसकेका थिए। पानीका साना साना धारा उनीहरूको कपाल, दारी, लुगा हुँदै खुट्टातिर बगिरहेका थिए। त्यसमाथि चट्याङको डर। प्रत्येक चट्याङले आकाश र पृथ्वी उज्यालो पारिदिन्थ्यो। ती 5जनालाई लाग्यो, जति चट्याङ पर्छ सबै त्यही पिपलको रुखमाथि पर्छ, जस्तो कि बिजुलीले त्यही रुखलाई नै निशाना बनाएको होस्। डरले उनीहरूको ज्यान सुक्यो। गाउँ फर्कन त पानीले बाटो छेकेको थियो, तर रुखमुनि उभिन पनि मृत्युसँग खेलवाड गर्नु जस्तो लाग्यो। अन्तमा एउटाले बोल्यो, हामी 5जना मध्ये कसैको मृत्यु लेखिएको छ। एउटाको कारणले हामी सबै मर्नु अन्याय हो। अरू 4जनाले पनि टाउको हल्लाए, तर कसलाई पठाउने कसैलाई थाहा थिएन। त्यही मानिसले फेरि भन्यो, हामी कसैलाई थाहा छैन कि अभागी को हो। त्यसैले हामी सबैले पालै पालो खेतको बीचमा भएको रुख छोएर फर्कनुपर्छ। जब अभागी रुखको ओतबाट बाहिर निस्कन्छ, चट्याङले उसैलाई हान्छ, अरू 4जना बाँच्नेछ। सबैले सहमति जनाए। पहिलो मानिसको नाम लियो। उसको अनुहार सेतो भयो, खुट्टा कामे, तर उसले हिम्मत बटुल्यो र दौडियो। चट्याङ पड्कियो, आकाश उज्यालो भयो। उसलाई लाग्यो, आज म त मरे, तर उसले रुख छोएर फर्क्यो, पिपलमुनि आइपुग्यो। त्यसैगरी दोस्रो, तेस्रो र चौथो मानिस पनि सुरक्षित फर्किए। अब पाँचौंको पालो थियो। 4जना सुरक्षित फर्केपछि ऊ पनि निश्चित भयो, म नै अभागी रहेछु। उसले खेत हेर्यो, रुख हेर्यो अनि अचानक बेहोस भयो। खुट्टा लुला भए।
ऊ लड्यो भुइँमा। साथीहरूले उठाउन खोजे, तर ऊ मानेन। करा, मलाई नपठाऊ, म मर्छु, तिमीहरूको साथले मात्र बिजुलीले मलाई छुँदैन। तर चारजनामा अब दया रहेन। उनीहरूले भने, तँ एक्लै मर्नु पर्नेमा हामीलाई पनि मार्न खोज्दैछस्? अनि जबरजस्ती उसलाई खेततर्फ धकेले। ऊ मुस्किलले 10-12 पाइला हिँडेको थियो। एउटा भयानक आवाज आयो। चट्याङको ठूलो झिल्कासँगै पिपलको रुखमै बिजुली पर्यो। रुख एकैछिनमा कालो भयो, जमिन भासियो। चारजना साथीहरू चिच्याउन पनि नपाई, एउटा हात उठाउन पनि नपाई त्यहीँ ढले। पाँचौं मानिस खेतको बीचमा उभिएर हेर्दै थियो। पानीले ऊ भिजिरहेको थियो, तर उसलाई केही थाहा थिएन। उसका आँखा अगाडि चारजना साथीहरूको लास थियो, जलेको रुख थियो अनि उसको जीवन थियो। यो राजस्थानको पुरानो लोककथा हो, जसले सिकाउँछ मृत्यु कसलाई कुन बेला आउँछ कसैलाई थाहा हुँदैन। यो कथा फोकटेल्स अफ राजस्थानमा संकलित कथा हो। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको भिडियोबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।